सम्माननीय अध्यक्ष महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2081 माथि हामी छलफल गरिरहेका छौँ। यस सन्दर्भमा 15 जना मान्यज्यूले सहभागी हुनुभयो र आफ्ना भनाइहरू राख्नुभएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
म पहिला सर्वप्रथम यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। अभिव्यक्तिहरू, भनाइहरू आफ्ना शैलीका पनि हुन्छन्। कतिपयले बोलेको कसैलाई मन नपर्न सक्छ, कतिपयले बोलेको कसैलाई मन नपर्न सक्छ, तर हामीले ग्रहण चाहिँ गर्नुपर्छ। यहाँहरूले नि ग्रहण गर्ने हो, हामीले पनि ग्रहण गर्ने हो। त्यसै किसिमले बुझेर हाम्रो सिस्टम, पद्धति, मूल्य, मान्यतालाई हामीले कसरी विकास गरेका छौँ, त्यो विकासको आधारमा यो प्रक्रिया अगाडि बढेको छ, त्यसैको आधारमा यो विधेयक आएको छ भन्ने कुरा यहाँहरूले बुझिदिनु होला भन्ने पहिलो अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै सहकारी विधेयक किन ल्याउनु पर्यो भन्ने प्रश्नहरू पनि अलिकति आएको छ, यो हतार गरेर किन ल्याउनु पर्यो भनेर। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, पहिला यहाँ म सहभागी भएर उत्तर दिँदा पनि केही कुरा राखेको थिएँ। यहाँहरूले प्रश्न गर्दाखेरि त्यसका उत्तर दिने क्रममा हामीले देखेका छौँ र यहाँ अहिले अभिव्यक्ति पनि गऱ्यौँ, सडकमा विभिन्न आन्दोलनहरू भएका छन् अनि पीडितहरू समस्यामा छन्, उहाँहरूले राहत पाउनुभएको छैन र विचलित भएको अवस्था छ, यहाँहरूले राख्नुभएको छ। त्यसको साथसाथै यो सहकारी ऐन 2074 बन्दैखेरिदेखि सहकारी ऐनमा राख्न खोजेका कतिपय कुराहरू राख्न सकिएन, जसले गर्दा स्वनियमनकारी संस्था हुँदाहुँदै पनि अनियमितता भयो। त्यसकारण स्वनियमनलाई सन्तुलनमा राख्नको निम्ति केही व्यवस्था गर्नुपर्छ भनेर त्यति बेलैदेखि आवाज आएको र नियमन प्राधिकरण गठन गर्नुपर्छ भन्ने आवाज पनि आएको। त्यसकारण हामीले अहिलेको यो विधेयक तत्काल गर्नुपर्छ भन्ने कुरा सबै ठाउँबाट आवाज आएको। म किन यो भनिरहेको छु भने सहकारी ऐन 2074 अनि प्रतिनिधि सभामा गठित समितिले तत्काल कामको थालनी गर्नुपर्ने, यसलाई टुङ्गोमा पुर्याउनु पर्ने भनेको निर्देशन, त्यसको साथसाथै सहकारी पीडितहरूसँग सरकारले समय समयमा गरेको सहमति, सहकारी क्षेत्रका विभिन्न तहका निकायले दिएको सुझाव र अन्तर्राष्ट्रिय मूल्य मान्यता र हामीले अन्यत्र सहभागी हुँदा देखिएका कतिपय कुराहरूको आधारमा यो सहकारी विधेयक चाहिँ तुरुन्तै ल्याएर यसलाई अगाडि बढाउनुपर्छ र समस्याको समाधान गर्नुपर्छ भन्ने धारणाका साथ यो ल्याइएको हो। यहाँहरूले त्यसरी नै बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। यसमा ल्याउँदा सबै कुराहरू आएनन् भन्ने एउटा भनाइ छ, त्यो सब पक्कै पनि यहाँहरूले पनि बुझ्नुभएको छ। विधेयक यो संशोधन गरेर ल्याएको विधेयकमा सबै कुराहरू नअट्न सक्छन्, यो स्वाभाविकै हो। अहिले तत्कालको अवस्थामा देखिएका समस्याहरू के छन् तिनलाई तत्काल समाधान गरौँ भनेर हामीले यो विधेयक ल्याएको हुनाले यहाँहरूले त्यही आधारमा टेकेर सुझावहरू दिनुभएको छ। र कतिपय कुराहरू यो पास हुँदा, हिजो 74मा ऐन बनाउँदा पनि हामीले भनेका सबै कुरा समेटिएका थिएनन्। अहिले नै भोलिका दिनका आवश्यकताहरू पुरा हुन्छन् र हामीले काम गरेर जान सक्छौँ भन्ने पनि होइन। अहिले तत्काल देखिएका समस्याहरूलाई समाधान गर्ने हो र आएका देखिएका समस्याहरूलाई पुनः फेरि हाम्रो त प्रक्रिया छँदैछ नि, हामी ऐन संशोधन गरेर हुन्छ कि नयाँ ऐन बनाएर हुन्छ कि त्यसरी जान सकिने हामीसँग प्रावधानहरू छन्। त्यसकारण चाहिँ अहिले तत्काल रूपमा देखिएका कुराहरू अहिले यहाँहरूले भन्दै भन्नुभएको छ, आफ्नो भनाइमा राख्नुभएको छ। नियमन प्राधिकरण गठन गर्ने कुरा आइरहेको थियो। त्यसको साथसाथै बचत तथा कर्जा सुरक्षण कोषको निर्माण गर्ने कुरा आएको थियो, कर्जा सूचना केन्द्र बनाउने कुरा आएको थियो। अहिलेको यो विधेयकले ती कुराहरू ल्याएको छ र व्यवस्था गरेको छ र समस्याग्रस्त सहकारी समाधान समिति बनाइएको छ। कतिपय मान्यहरूले के कुरा ल्याउनु भएको छ भने यो पीडितहरूको समस्या हल गर्ने यो विधेयकमा आउँदै आएन भनेर भन्नुभएको छ। त्यसमा म के अनुरोध गर्न चाहन्छु भने समस्याग्रस्त सहकारी समस्या समाधान समितिमा ती अधिकारहरू छ र केही अपुग भएका कुराहरूलाई केही व्यवस्थापन गर्न प्रत्येक सहकारीमा टिम बनाएर पठाउने कुराको अधिकारमा मात्रै यहाँ यसमा थप गरिएको छ, अरू त्यसैमा व्यवस्था गरिएको छ। सहकारी समस्या समाधान समितिले गर्ने काम के के भन्ने कुरामै समेटिएको हुनाले यहाँ राखिराख्न नपरेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसकारण हामीले सहकारी समस्या समाधान समिति अनि प्राधिकरण लगायतका यी कामहरू र अनि अर्को कुरो हामीले प्रवर्धनका कुराहरू पनि यहाँहरूले ल्याउनु भएको छ। प्रवर्धन तपाईँहरूले अधिकार खोज्नुभयो, सहकारी महासङ्घ हुनुपर्ने भनेर भन्नुको थियो। यो अहिले ल्याएर अहिलेको विधेयकले यो खोसेको होइन, यो विगतदेखि त्यो भएको। बरु हामीले के गरेका छौँ भने अहिले छलफल पनि भएको छ सहकारी महासङ्घसँग, यो प्रवर्धन एउटा विधि बनाएर सञ्चालन उनैले गर्ने, स्वीकृति मन्त्रालयले दिने गरौँ कानुनको आधारमा, त्यो कानुन चाहिँ त्यस्तो भएको हुनाले पनि भनेका छौँ। त्यसकारण चाहिँ हामी सहज तरिकाले सबै सरकार, प्रतिपक्ष, आम जनता र त्यसमा सरोकार राख्ने व्यक्तिहरू सबैको भावना, सबैले चाहनालाई ध्यान केन्द्रित गरेर समस्या समाधान गर्न पर्छ भन्ने पक्षमै सरकार भएको हुनाले यहाँहरूले त्यसै किसिमले बुझ्नुहुनेछ। र हामीले काम गरिरहँदाखेरि कतिपय कुराहरू के निर्देशित गर्दाखेरि अथवा कानुन ल्याउँदा र निर्देशन गर्दा अलि फरक चाहिँ पक्कै पनि हुन्छ। हामीले यहाँले भनेका कतिपय कुराहरू अधिकार कटौती गरियो, त्यो जम्मा गर्ने कुराहरूमा एउटा बन्देज गरियो, त्यसलाई हद कायम गरियो, यस्ता कुराहरू पनि आएका छन्। यो किन आउनु परेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले सहकारीमा अनियमितता भयो, सहकारी उद्देश्य लक्ष्य अनुसार काम हुन सकेन, जसले गर्दा अनियमितता भयो र एउटा सहकारीमा 75-80 करोडसम्म एउटाले बिना धितो जम्मा गरेका छ। यस्तो कुरालाई अलिकति नियन्त्रण गर्नुपर्छ र ऋण कति दिन पाउने र बचत कति गर्ने भन्ने कुराहरूलाई अलिकति अहिले हामीले सन्तुलनमा ल्याउने गरी जानुपर्छ र भोलि मिलेन भने त्यसलाई सुधार गर्न सकिन्छ, तर अहिले सन्तुलन गर्नुपर्ने अवस्था भएको र त्यसलाई नियन्त्रण गर्नुपर्ने अवस्था भएको हुनाले त्यो पनि हामीले व्यवस्था गरेका छौँ। जहाँसम्म प्रदेश र केन्द्रको बारेमा केही बोलेको छैन भन्नुभएको छ यहाँहरूले, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्राधिकरणले काम गर्दाखेरि तिनटै तहसँग मिलेर काम गर्ने बकाइदा किटान गरेको छ। केन्द्रको प्रतिनिधि, प्रदेशको प्रतिनिधि, स्थानीय तहको प्रतिनिधि, त्यहाँ कुन तहकोमा नियमन गर्ने हो ती सबै रहने गरी व्यवस्था गरेको छ र अनि सहकारी कुन तहको हुने पनि गरेको छ। दर्ता हुँदा स्थानीय तहमा दर्ता हुन्छ, तर उसको कारोबारको आधारले प्रदेश तहको कायम गर्ने कि केन्द्रीय तहको कायम गर्ने भन्ने कुरा पनि किटान गरेको छ। त्यसकारण यी सबै कुराहरू हामीले कतिपय हेर्न भ्याइएको होला, कतिपय अस्पष्ट लाग्यो होला, त्यसकारण आफ्ना कुराहरू राख्नुभएको छ। म यी कुराहरू राख्नुभएकोमा तपाईँहरूले दिएको सुझावप्रति म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। त्यसको साथसाथै धेरै भनिरहनुभन्दा पनि हामीले भावना बुझेका छौँ र यो विधेयकको उद्देश्य पनि बुझेका छौँ र हाम्रो प्रक्रियागत रूपमा हामी अगाडि बढेका पनि छौँ। त्यसकारण म सम्पूर्ण मान्यज्यूहरूलाई यो विधेयकलाई समर्थन गरेर पारित गरिदिनुको निम्ति अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद।